कैलालीको अत्तरियामा गोदावरी नगरपालिकाको आयोजनामा सोमबार अत्तरिया बस पार्कमा सरसफाई गरेको छ। सरसफाई कार्यक्रममा गोदावरी नगरपालिका, साझेदारी संस्था USAID र ब्लू वेस्ट टु भ्याल्यु तथा स्थानीय व्यवसायी लगायतको सहभागिता रहेको थियो। सरसफाई कार्यक्रममा नगर प्रमुख वीरेन्द्र भट्टसहित नगरका कर्मचारी, अत्तरिया बजारका व्यवसायी, बस व्यवसायी लगायतको सहभागिता रहेको थियो। नगर प्रमुख भट्टले नगरको मुख्य बजार रहेको बस पार्कको सुन्दरताका लागि सरसफाई कार्यक्रम आयोजना गरिएको बताएका छन्। प्रदेशकै ट्रान्जिट पोइन्टको रूपमा रहेको अत्तरिया बस पार्कलाई सफा बनाउने लक्ष्य रहेको बताएका छन्। उनले अत्तरिया बजार, बस पार्क लगायतका स्थानीयहरूमा सरसफाई गरिएको बताएका छन्। देशभरका यात्रुहरूले बस पार्कको फोहोर देख्दा नगरप्रतिको मानसिकता नकारात्मक हुने भएकोले अत्तरिया बस पार्क क्षेत्रलाई सरसफाई राख्न जरुरी रहेको बताएका छन्। पछिल्लो समयमा नगरले सरसफाइसँगै कुन फोहोर कसरी व्यवस्थापन गर्ने तरिका समेत सिकाउँदै फोहोर व्यवस्थापन गर्दै गरेको जानकारी गोदावरी नगरपालिकाका फोहोर व्यवस्थापन इन्चार्ज परमल महराले बताएका छन्।
अत्तरीको बस पार्कमा छौँ र धेरै पटक चाहिँ त सरसफाइ अभियान हामीले अगाडि बढायौँ, जसमा धेरै पटक चाहिँ त हामीले प्रहरी साथीहरूको, नेपाली सेना साथीहरूको, सशस्त्र प्रहरी साथीहरूको र हामी समुदायको सबैको सहयोगमा पनि हामीले कार्यक्रमलाई अगाडि बढायौँ। यो जतिसुकै चाहिँ उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू दिए तापनि उहाँहरूले अलिकति आफ्नो जिम्मेवारीबाट पन्छीको कारणले चाहिँ यो फोहोर गर्नु हुँदैन, यो मेरो ठाउँ हो, यो बस पार्क मैले चाहिँ व्यवस्थित पार्ने हो भन्ने चाहिँ सोचबाट उहाँहरू टाढा हुनुहुन्छ। तर उहाँहरू चाहिँ आफ्नो व्यवसाय गरिराख्नु भएको छ र कमसेकम जुन आजको अलिकति फरक ढङ्गले चाहिँ विभिन्न बोरीहरूमा तपाईँहरूले देख्नुभयो चाहिँ त कुहिने फोहोर, नकुहिने फोहोर, सिसाजन्य पदार्थ, प्लास्टिकजन्य पदार्थलाई फरक फरक बोरीमा राखेर यसलाई वर्गीकरण यतैबाट गर्न सक्यो भने यसलाई प्रशोधन गर्न सक्नु, प्रशोधनका लागि पनि सजिलो हुने भएको कारणले एउटा नयाँ अभियानका साथ आजको सरसफाइ सुरु भएको छ। व्यवस्थापन गरिदिनुहोस् न, भोलिपल्ट बिहान गाडी आउँछ, गाडीमा हालिदिनुहोस्। जहाँ पायो त्यहाँ फाल्यो भने यो दुर्गन्धित भयो, फोहोर भयो, हाम्रै सहर फोहोर भयो, हाम्रै कारणले भयो, हामी सबैले जिम्मेवार हुने कि नहुने? तसर्थ यो हामी गर्दा फोहोर भइरहेको छ। यो फोहोर व्यवस्थापनका लागि हामीहरूले चाहिँ एक ठाउँमा जम्मा गर्ने, गाडी आउँछ, गाडी लाग्ने, यो गर्नु होला। अब नभए फेरि यहाँ ठेला सेला लाग्दैन, फेरि यो नलागे हामी गरिबलाई हटाइदिने।
नमस्ते, मेरो नाम परमल सिंह महरा। म यहाँ फोहोर मैला व्यवस्थापन चाहिँ गोदावरी नगरपालिकाको तर्फबाट आज हामी चाहिँ यो गोदावरी नगरपालिकाको यो चाहिँ बस पार्क क्षेत्रभित्र यो USAID अनि blue waste private sector Godavari नगरपालिका लगायत स्थानीय समुदायको सहयोगमा हामी चाहिँ यो बस पार्क क्षेत्रभित्रको फोहोरको स्रोतमै वर्गीकरण गर्ने तरिकाले एउटा सिकाइ सँगसँगै हामी चाहिँ फोहोर व्यवस्थापन कार्यक्रममा सहभागी भएका छौँ। र हिजो अस्तिदेखि पनि हामी यस्तै यो कार्यक्रमहरू हामीले टोल बस्तीहरूमा पनि निरन्तरता दिइरहेछौँ। हिजो हामीले चाहिँ गोदावरी नगरपालिकामा चाहिँ के अरे गोदावरी नगरपालिकाको हामीले चाहिँ यो गोदावरी पुल सेरोफेरोमा गरेका छौँ। भोलि हाम्रो चाहिँ स्याउले छ। अनि टोल बस्तीहरूमा पनि यसै गरी हामी एकातिर चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू हामी चाहिँ सिकाउँदै गइरहेछौँ भने अर्कोतिर यो अभियान पनि हामी सँगसँगै गरिरहेछौँ। हामीले आफू पनि गर्ने र गर्न लगाउने तरिकाले हामी प्रत्येक टोल बस्तीहरूलाई एउटा नमुना किसिमले चाहिँ कम फोहोर मैला व्यवस्थापनको स्रोतमै वर्गीकरण गर्ने तरिकाले हामी चाहिँ यो अभ्यासमा लागिरहेछौँ। हाम्रो यो कार्यक्रम कम्तीमा एक हप्तासम्म निरन्तर चलिरहन्छ र त्यसपछि पनि हामी अन्य टोलहरूमा पनि यसै अनुसार चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ निरन्तर दिन्छौँ। धन्यवाद।